Hello guys, welcome to my YouTube channel. आज हामी तेह्रथुम जिल्लाको सीमिनाक्सी पाथिभरामा आएका छौँ। हामीले अघिदेखि भ्लग बनाउने भनेका थियौँ तर बिर्सेछौँ। आज हामीसँग हुनुहुन्छ उहाँ चाहिँ सबिनाजी। उहाँ कहाँबाट आउनुभयो, आफ्नो परिचय दिनुहोस्।
ल नमस्कार अडियन्स, म चाहिँ चतरा सुनसरीबाट पाथिभरा दर्शन गर्न आएको। हजुरहरू पनि एकचोटि पक्कै आउनुहोला, रमाइलो ठाउँ छ, आनन्द शान्त, यति गर्मीमा पनि शीतल।
अब अर्कोजना पनि हुनुहुन्छ, उहाँसँग परिचय गराऊँ।
हेलो गाइज, म चाहिँ म्याङलुङबाट आएको सीमिनाक्सी पाथिभरामा दर्शन गर्न। हजुरहरू पनि यहाँनिर दर्शन गर्न आउनुहोला। 10 बजीसम्म मात्र खुल्छ है तर मन्दिर चाहिँ।
अब यो टिकाको विशेषता भनिदेऊ न।
टिकाको विशेषता मलाई थाहा भएन त्यो चाहिँ।
यो तिनवटा टिका यहाँ देखिएको मेरो मजाले लागेन होला। यो हामीले अर्को एउटा टिका नर्मलवाला चाहिँ हामीले उतै सिंहवाहिनीमा लाएर आएको थियौँ। यो तिनवटा टिका भनेको चाहिँ यहाँको एकदम तिनवटा टिका देखेपछि ए तेह्रथुमको त्यो ठाउँ रहेछ भनेर थाहा पाउँदा हुन्छ। यो भनेको चाहिँ गङ्गा लक्ष्मी सरस्वती भनेर तिनवटा टिका लगाएको हो। यहाँको स्पेसल गङ्गा लक्ष्मी सरस्वती सीमिनाक्सी मन्दिर हो खासमा चाहिँ भनेर चिनिन्छ। हाम्रो मन्दिर चाहिँ म देखाउँछु है, एकचोटि सर घुमेर देखाउँछु, अब ब्याकबाट देखाउँछु। यहाँनिर चाहिँ हाम्रो यहाँसम्म चाहिँ टेम्पो आउँछ, हामी टेम्पोमा आएको थियौँ। अनि त्यहाँबाट सुरु हुन्छ, अनि सिँढी सिँढी आउँदै आउँदै मन्दिरमा दर्शन गर्नलाई हामी यस्तो यहाँ माथि जाने हो। यहाँ चाहिँ मेन मन्दिर हो। यहाँनिर अघि त्यहाँभित्र चाहिँ मैले भ्लग बनाउनै बिर्सेछु। हाम्रो चाहिँ यस्तो राम्रो हरियाली वातावरण छ। मौसमले अलिकति साथ दिएन, नभए यता पारी पारी सबै वरिपरि देखिने थियो डाँडा काँडा। यहाँ तल जिरीखिम्ती बजार छ, कुहिरो कुदिरहेको छ। अब हामी चाहिँ यहाँ माथि माथि हरिसे डाँडा भन्ने ठाउँमा जानेछौँ। यहाँबाट हामीलाई भोक पनि लाग्यो, अब हामी खाजा खान्छौँ। अब हामी फेरि कन्टिन्यू गर्नेछौँ। Bye bye.
Continue.
अब हामी ओह्रालो लाग्दैछौँ। ल भन, कस्तो लाग्यो तिमीलाई हाम्रो ठाउँ?
एकदम मनमा शान्त मिल्यो। भगवान्ले अब सबैको रक्षा गर्नुहुन्छ, कल्याण गर्नुहुन्छ।
हामी जाँदैछौँ। ब्याक क्यामेरा कता हो? हुँदैन रहेछ। यहाँ सीता छिन्, देखिँदैन होला यताबाट।
यसरी मिल्छ मेरोमा त्यो बन्द गर, बन्द गर।
हामी यो नयाँ फिचरलाई पनि प्रयोग गर्दैछौँ। ब्याकमा यस्तो देखिरहेको छ अनि फ्रन्टमा हामी यस्तो देखेका छौँ। ल देखाइदेऊ त वरिपरि कस्तो छ। यहाँ यस्तो देखिरहेको छ।
सरी।
ल बोल्ने होइन,
हेलो,
यहाँ लेखेको के अरे भन त,
यहाँ लेखेको चाहिँ लामाहरूको अब भाषाबाट लेखेको छ, हामी बुझ्दैनौँ। यहाँनिर बौद्धिस्ट धर्म के भन्छ
धर्मावलम्बी
धर्मावलम्बी
धर्महरूले
यसरी लेखेको छ।
सब भन्दा
कसैले यो लेखेको बुझ्नुहुन्छ भने कमेन्ट गरेर के लेखेको छ भनेर भनिदिनु होला। खासै हाम्रा भ्युवरै धेरै हुनुहुन्न, कमेन्ट गर्ने त को हुनु होला र। लास्टमा चाहिँ हामी खाजा खाँदैछौँ,
टिकटकमा हाल्छु म, मजाले गर्दा यो भोकले
भोकले हामीलाई खराउँदैछ। हामी चाउमिन खाँदैछौँ। अब पछाडि देखाउँछु। यस्तो छ यहाँ
उकालो चढ्दै गर्दा गाइस हाम्रो हालत यस्तो भइसक्यो। हामी तलबाट आएको, अहिले अझै हामी माथि जानु छ।
हाम्रो खेत त्यहाँ हो।
घर त देख्दैन क्या हो, ऊ पर झुपुक्क भएदेखि।
अनि घर यतै हुँदै हो, यो बाटोदेखि माथितिर। अनि हामी यो जिरीखिम्ती बजार, त्यहाँबाट हामी आयौँ। त्यो पार्टीभन्दा अल्छी तर मन्दिर, त्यहाँबाट हामी सिँढी सिँढी आयौँ। अब हामी यहाँबाट पनि अझै पर जानेवाला छौँ। यस्तो छ यहाँ, बिचबिचमा पार्टी छ, यस्तो मजाले बसेर यस्तो राम्रो छ। ओहो रुख यस्तो छ। अब हामी यताबाट यो डाँडादेखि पल्लो डाँडा जान्छौँ। हामी यो हरिसे डाँडामा छौँ। यहाँ पर कता हो म्याङलुङ बजार देखिएन। यहाँ जिरीखिम्ती उनको स्वेटरको जस्तो भ्यूको सुरुवात भएको छ।
यहाँ गोठ पनि छ। म यहाँ आलु खन्नु रोपेर खन्ने बेला भएको रहेछ। ल
गुराँस रोपेर छ नि यहाँ। यहाँ चाहिँ अब गुराँस झारी भयो।
प्लान्ट लभरहरू हेर्नु होला, यस्तो राम्रो छ, यस्तो राम्रो राम्रो छन्। सबै उठाएर लगेर गमलामा रोप्नु भने खतरा। गुराँस हो, गुराँसै गुराँस रोपेको रहेछन्, रोप्नु भएको रहेछ सल्लाहहरू। यो आलुबारी चाहिँ मलाई राम्रो लाग्यो, मजाले यहाँ यस्तै चौरी थियो। आलु खेती कृषिमा क्रान्ति यहाँ खनेर यति भइसकेछन्। यसरी हिँड्दैछौँ हामी चाहिँ, किनभने हामीलाई रोड छोडेर यो बाटो हिँड्न मन पर्यो। तलतिर रोड छ, नहिँडी यहीबाट हिँड्दैछौँ। म देखाइरहने छु, हेर्दै गर्नुहोला। यो फुलेको सिरू हो, उहिले उहिले चुइगम भन्दै खान्थ्यौँ सानो हुँदा। यस्तो छ हाम्रो, कहाँबाट आएको भनेर देखि नै छोडिसक्यो। हामी जान खोजेको ठाउँमा पुग्न अझै बाँकी छ। हामी यहाँभन्दा अझै पर जाने। यहाँ तिनजुरे देखिन्थ्यो, आज चाहिँ कुहिरो लागेर यता घरहरू छन्। आलु नै आलु फल्छ नि एकदम, कस्तो राम्रो देखेको छ। अझ पर जाने हो हामी, त्यहाँ जाँदै जाँदै यस्तो छ भ्यू।
पल्लोबाट अझै उतापट्टि पनि देखेको छैन पार्टी भएको त अझ
यहाँबाट तिनजुरे यहाँ अलिअलि कस्तो राम्रो देखिन्थ्यो कुहिरो लागेर।
घर त यो रोडै रोड जानुपर्छ होला।
यता यता यहाँ माथि माथि कस्तो मजाले देखिन्थ्यो, आज कुहिरो लाग्यो नि।
के गर्नु कुहिरो यहाँ आएर पनि
क्यामेरा मिलाउँ न पहिले, खिच यता हामीलाई, खोइ उसले खिच्नै थाल्यो।
ओहो
हामी चाहिँ यहाँ है कता
लु
भ्यू पनि देख माथि माथि।
यसो गरेर खिच्यो भने पो भ्यू आउँछ त नि।
सुत्नु त ओछ्यानमा घरमा सुतेकै हो यो भ्यू।
नहेर न ल,
कसरी सुत्ने त? वा कुहिरो उडेको हेर त माथि
वरिपरि घुमाऊ।
आकाश माथि बादल छुनेको
बादलै राम्रो छैन आजको।
उहाँ छातासँग होइन, छाता ओढ्दै
छ त मसँग।
छाता ओढेर इन्जोय गर्दै हुनुहुन्छ। उहाँले पढ्दै हुनुहुन्छ। हाम्रो ग्रुपको एकमात्र होनहार विद्यार्थी उहाँ पढ्नुहुन्छ। उहाँको साथमा सधैँ किताब हुन्छ।
उहाँसँग घुम्न गए पनि किताबै पढेर बस्नुपर्छ, त्यही भएर हामी खासै घुम्न जाँदैनौँ।
अब
उहाँ घुम्न जाँदा पनि पढ्नु।
हजुरको केही
देख्नुभयो कमेन्ट गर्नुहोस्।
लु हेर्नुहोस्। अब मैले देखाउन खोजेको चाहिँ तिनजुरे चाहिँ कुहिरो लागेको हो।
तिन जुरे माथि चाहिँ कुहिरो झस्किरहेको छ, उहाँ एउटा बाइक
यता माथि यहाँ देउराली डाँडा हो, यो माथि यहाँ त त्यहाँसम्म हामी हिँड्दै जान्थ्यौँ। यस्तो छ कि यस्तो छ। यो पार्ट आउन्जेलसम्ममा 40 मिनट जतिको अलरेडी भिडियो भइसक्छ होला। आउँदै हुनुहुन्छ मन्त्रहरू, उहाँले मन्त्र पढिसक्नुभयो।
खाँदा पनि हुन्छ।
चस्मा लाएर खाँदा चाहिँ अलिक स्वाद मिठो हुन्छ भनेर।
ओम भोटे महाराज।
अब यो सबैको फेभरेट भइहाल्यो, अलिअलि विज्ञापन पनि गरौँ।
हामी यहाँ टिकटक बनाउँछौँ। यहाँ यस्तो गरेर दुःख कष्ट गरेर यसलाई गाडेको छौँ बाटा।
अन्त भिभो फोन आवश्यक देख्दैछु म, तर कति 1 लाख अरे होइन, त्यसमै ड्रोन हुने क्या।
यस्तो गरेर यहाँ उता टिकटक बनाउने, भिडियो खिच्ने, फोटो खिच्ने, यो रबर बाँध्ने।
50 मिटर उचाइसम्म
हामी अब फर्किँदैछौँ। हामी जाने भनेको चाहिँ हाम्रो घर यहाँ हो, बाङ्गो बजार यता छ, छिरिन्ती यहाँ छ, हामी यहाँ छौँ। अब हामी गएका होइन।
आउनु हजुरहरू पनि मौका मिल्यो भने एकदम बेस्ट, लाइफको बेस्ट मोमेन्ट।
कस्तो लाग्यो त तिमीलाई? यस्तै छ है हाम्रो चाहिँ, सबैजना आउनु होला। बाई बाई, अब हामी राख्छौँ भोलि पर्सि।
फेरि अर्को एपिसोडमा भेटौँला।
ल।